हामी अहिले रामेछाप एयरपोर्टबाट लुक्ला एयरपोर्ट जाँदैछौँ। काठमाडौँबाट रामेछाप आएर हामीले लुक्ला जाने प्लेन चढेका हौँ। 15 दिने एभरेस्ट बेस क्याम्प ट्रेकका लागि निस्किएका हामीलाई काठमाडौँबाट सिधै लुक्लाको प्लेन किन नचढेको भन्नुहोला। जब जब नेपालमा पर्यटकीय सिजन सुरु हुन्छ अनि काठमाडौँबाट सिधै लुक्ला जाने प्लेन जाँदैन। मौसम सफा भए पनि खराब मौसम बताइन्छ। अरू बेला खराब नै मौसम हुँदा बरु उडान रद्द होला, तर सिधै उडान हुन्छ। तर यो बेला पर्यटकलाई लुट्ने काम भएको महसुस हुन्छ। रामेछापसम्म पहिलो उडान र रामेछापका होटलमा केही रात नबसी लुक्ला जाने टिकट पाइन्न। हामी चाहिँ काठमाडौँबाट रामेछापसम्म सडक मार्ग भएर लुक्ला जान लागेका हौँ। 140 किलोमिटर लामो उडान मार्ग 20 मिनटमै लुक्ला पुगिन्छ। 2804 मिटर उचाइमा रहेको लुक्ला विमानस्थल नजिकै बजार छ। हामीले बजारलाई बिस्तारै छिचोलेर अघि बढ्यौँ। लुक्ला बजार छिचोलेपछि पदयात्राको नयाँ आयाम सुरु हुन्छ।
फरक कुरा लेख्नु पऱ्यो। यो चाहिँ हिलरी स्कुल हो।
त्यहाँबाट चोप्लुङ घाट पाक्दिङसम्म पुग्नुपर्छ। पाक्दिङसम्म आउँदा करिब 200 मिटर ओह्रालो झर्नुपर्छ, किनभने लुक्लाको उचाइ 2804 मिटर छ, जबकि पाक्दिङसम्म आइपुग्दा 2623 मिटर उचाइ हुन्छ। कस्तो अचम्म लाग्छ, उकालो चढ्न हिँडेको यो रुटमा ओह्रालो झर्नुपर्छ। के गर्नु, हाम्रो भौगोलिक अवस्थिति नै यस्तै छ। बाटोमा गुराँसहरू फुलेका छन्, ठाउँ ठाउँमा गुम्बाहरू पनि छन्। कतै थामिन सक्नु बतास लागिरहेको छ त कतै हिँड्दा हिँड्दै थाकेर आएको पसिनामा शीतलता दिने मन्द मन्द हावा। प्राकृतिक अनुपम दृश्यावलोकन गर्दै हामी अगाडि बढ्छौँ। फाक्दिङबाट बेनकेर, मोन्जो, जोडसली हुँदै 3438 मिटर उचाइमा रहेको नाम्चे बजारमा पुगिन्छ। नाम्चे बजार त गजबै रहेछ, काठमाडौँको ठमेल जस्तै। नपाउने सामान केही छैन, बरु काठमाडौँमा यस्ता सामग्री नहोला, नाम्चेमा छ। बजार हेर्दा छक्क नै परिन्छ। एकछिन हामी बजार वरिपरि घुम्यौँ।
गर्लफ्रेन्ड ठाउँ रहेछ। लर्ड बुद्ध। छिरिन्छ त उता पुग्नु होला। के अरे एटिएम फार्मेसी पनि रहेछ। तर
यो चाहिँ सार भयो होइन, नुप्चे रेन्ज भयो, यो चाहिँ खुम्बु ग्लेसियर भयो। यहाँ
नाम्चेमा पर्यटकलाई जानकारी दिने उद्देश्यले खुम्बु क्षेत्र वरिपरि रहेको हिमालको चित्र प्रदर्शनीमा थियो। अग्रज एक पर्यटन प्रेमी यसको वर्णन गर्दै हुनुहुन्थ्यो,
आइल्यान्ड पुग्यो।
जहाँ 8153 मिटरको चोयु, 6859 मिटरको चुम्बु, 7165 मिटरको पुमोरी, 6639 मिटरको खुम्बुत्से, 8848.86 मिटरको सर्वोच्च शिखर सगरमाथा, 7854 मिटरको नुप्चे, 8501 मिटरको लोत्से, 6812 मिटरको थाम्सेर्कु, 6782 मिटरको काङटेगा, 6812 मिटरको आमादब्लम, 6189 मिटरको आइसल्यान्ड पिक अर्थात् इम्जत्से जस्ता हिमालहरूको पहिचान र भौगोलिक अवस्थिति उल्लेख गरिएको छ।
चाहिँ यताबाट पर्छ। यो चाहिँ अनलकी पिक भन्छ क्या, 8000 मिटर झन्डै मात्रै पुग्यो।
अलिकति थपिदिनु पाएँ भने।
दुई चार बोरा हिउँ लगाएर हालिदिने हो क्या।
नाम्चेको रोमाञ्चकताले निकै बेर भुलायो हामीलाई, तर के गर्नु, हाम्रो गन्तव्य नाम्चे होइन, हामीलाई सगरमाथाको आधारशिला अर्थात् एभरेस्ट बेस क्याम्प पुग्नु छ। त्यसपछि हामी स्याङबोचेको आसपास हुँदै सनसाबाट 3867 मिटरको तेन्बोचे पुग्छौँ। सन्साबाट थोरै पश्चिम लाग्ने हो भने डोले मचेर्मो हुँदै सुन्दर गोक्यौरी पिक पुग्न सकिन्छ। गोक्यौरीबाट थाङनाक क्षेत्र मोडिने हो भने पनि छोरला पास मार्ग हुँदै गोरखसिपमा आएर जोडिने मार्ग छ। तर हामी भने 4282 मिटरको पाङबोचे, सोम्रे, डिङबोचे, टुक्ला, लुबुजे हुँदै 5170 मिटरको गोरखसिप पुग्छौँ। गोरखसिपबाट दुई पदमार्ग छन्, एक कालापत्थर जाने र अर्को 5364 मिटरको एभरेस्ट बेस क्याम्प जाने। पक्कै पनि हामीलाई त एभरेस्ट बेस क्याम्प नै जानु छ। कतिपय पर्यटकहरूलाई उद्धार गर्न हेलिकप्टर आएको थियो। स्वास्थ्यमा समस्या आयो भने यसरी आकस्मिक रूपमा हेलिकप्टर बोलाउने गरिन्छ र उद्धार गर्ने गरिन्छ। यहाँबाट हिउँ पर्न सुरु हुन्छ। हिउँका पारखीहरूलाई हिमालका दृश्यले मोहित बनाउँछ। ठाउँ ठाउँमा टेन्टहरूमा पर्यटकहरू बसिरहेका छन्। कतै आपतमा परेकालाई उद्धार भइरहेको छ। यहाँ आउने पर्यटकलाई श्वास प्रश्वासमा समस्या देखिने हुन्छ। त्यस्तो अवस्थामा बिरामीलाई तत्काल उद्धार गर्ने गरिन्छ। यसरी हामी रामेछापबाट हिँडेको 11औं दिनमा सगरमाथा आधारशिलामा पुग्छौँ। टेन्ट लगाएर बस्छौँ। हिमाली क्षेत्र जाँदा एकपटक धेरै उचाइ चढ्दा सास फेर्न कठिनाई हुने जस्ता समस्या देखा पर्छन्। हामी बिस्तारै बिस्तारै उचाइ चढेकाले त्यस्तो केही समस्या भएन। हिउँले धपक्कै धापेको बेस क्याम्प वरपर टेन्ट लगाएर पहेँलै देखिएको छ। त्यहाँ पुग्दा थाकेको शरीर पनि आनन्दित हुन्छ। अन्तत यसरी हाम्रो सगरमाथा बेस क्याम्प आउने सपना पुरा हुन्छ। समयले साथ दिए आगामी सिजनमा सगरमाथाको चुचुरो नै चढ्ने इच्छा शक्ति बढाएर हामी बेस क्याम्पमा एक रात बिताएर बिस्तारै लुक्लातिर झर्दा भयौँ।